नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा फिफा वर्ल्ड कप 2026 को लाइभ मोबाइलमा कसरी हेर्न सकिन्छ त्यो तरिका सिकाउन जाँदैछु है। तपाईहरुले यो भिडियो हेरेपछि तपाईहरुले अफिसियल माध्यमबाट आफ्नो मोबाइलमा फिफा 2026 को लाइभ हेर्न सक्नुहुन्छ। सुरक्षित तरिकाले तपाईहरुले लाइभ हेर्न सक्नुहुन्छ। लास्टमा चाहिँ म तपाईहरुलाई फ्रीमा हेर्ने पनि तरिका सिकाउँछु है। तपाईहरुले नेपालमा हिमालयन स्पोर्टबाट तपाईहरुले टिभीमा फिफा वर्ल्ड कपको लाइभ हेर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईहरुले 900 तिर्न पर्ने हुन्छ थप। तपाईहरुसँग पहिले नै नेट टिभीको सब्सक्रिप्सन छ भने पनि तपाईहरुले थप 900 तिर्न पर्ने हुन्छ। तपाईहरुले आफ्नो टिभी प्रोभाइडरलाई कन्ट्याक्ट गर्नुहोला एक्टिभ गर्नको लागि। अब चाहिँ म तपाईहरुलाई मोबाइलबाट कसरी फिफा वर्ल्ड कपको लाइभ हेर्न सकिन्छ त्यो तरिका सिकाउँछु। तपाईहरुले भिडियो चाहिँ पुरा हेर्नुहोला। तपाईहरुले मोबाइलबाट फिफा वर्ल्ड कप 2026 को लाइभ हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर डिगो भनेर तपाईहरुले सर्च गर्नुहोला। डिगो भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। तपाईहरुले इन्स्टल गर्नुहोला। यसरी तपाईको मोबाइलमा इन्स्टल भइसकेपछि तपाईहरुले यो एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले नोटिफिकेसन एलो गर्न चाहनुहुन्छ भने एलो गर्नुहोला, नत्र तपाईहरुले don't yellow भनेको छ, यसमा क्लिक गर्नुहोला। म चाहिँ don't yellow भनेर यसमा क्लिक गर्छु। त्यसपछि तपाईहरुले यो मोर भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले चाहिँ आइडी गराउन पर्ने हुन्छ है। त्यसको लागि तपाईहरुले लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले I'm not robot भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले मोबाइल नम्बर र जिमेलबाट लगइन गर्न सक्नुहुन्छ, रजिस्टर गर्न सक्नुहुन्छ। तपाईहरुले मोबाइल नम्बरबाट रजिस्टर गर्नको लागि तपाईहरुले मोबाइल नम्बर भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, तपाईहरुले त्यो ओटिपी कोड यहाँ राख्नुहोला। त्यसपछि तपाईहरुले सेट पासवर्ड भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो पासवर्ड गराउनुहोला। तपाईहरुले एउटा पासवर्ड गराउनुहोला। त्यसपछि तपाईहरुले I'm not robot भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले लगइन भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ है। म चाहिँ जिमेलबाट गराउँछु, तपाईहरुले फोन नम्बरबाट यसरी गर्न सक्नुहुन्छ। तपाईहरुले जिमेलबाट लगइन गर्नको लागि मोर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले लगइन भनेको छ, यसमा क्लिक गर्नु। त्यसपछि तपाईहरुले इमेलबाट लगइन गर्नको लागि तपाईहरुले दुईवटा अप्सन चुज गर्न सक्नुहुन्छ है। यो इमेल आइकनमा तपाईहरुले चुज गर्नुभयो भने तपाईहरुले आफ्नो इमेल आइडी राखेर तपाईहरुले रजिस्टर गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ओटिपी कोड आउँछ, तपाईहरुले त्यो ओटिपी कोड राखेर तपाईहरुले सेट गर्न सक्नुहुन्छ। अघि नै जस्तै तपाईहरुले मोबाइल नम्बरमा जस्तै तपाईहरुले सेट गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अर्को चाहिँ गुगल आइकन छ है। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले सिधै तपाईहरुले आफ्नो गुगल आइडी चुज गर्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो जिमेल आइडी चुज गर्नुहोला। तपाईको आइडी लगइन भयो। अब चाहिँ तपाईहरुले फिफा वर्ल्ड कपको सिजन पासको लागि तपाईहरुले सब्सक्रिप्सन किन्न पर्ने हुन्छ है। त्यसको लागि तपाईहरुले मोर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो सब्सक्राइब now भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ विभिन्न प्लानहरू देख्न सक्नुहुन्छ है। कुन प्लान तपाईहरुले चुज गर्ने हो त्यो अनुसार तपाईहरुले चुज गर्नुहोला। एउटा 549 को रहेको छ, अर्को चाहिँ 999 को रहेको छ है। 549मा तपाईहरुले एउटा मोबाइलमा मात्रै तपाईहरुले हेर्न सक्नुहुन्छ है। तपाईहरुले एउटा मोबाइलमा मात्रै हेर्न सक्नुहुन्छ। तपाईहरुले दुईवटा डिभाइसमा चाहिँ हेर्न सक्नुहुन्न 549 वाला प्याकेजमा। तपाईहरुले यो 999मा चाहिँ तपाईहरुले दुईवटा डिभाइसमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरुले ल्यापटपमा पनि हेर्न सक्नुहुन्छ, तपाईहरुले दुईवटा मोबाइलसम्म चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है। दुईवटा मोबाइलमा चाहिँ हेर्न सक्नुहुन्छ, दुईवटा डिभाइसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। 549मा तपाईहरुले एउटा डिभाइसमा मात्रै हेर्न सक्नुहुन्छ है। एउटा डिभाइसभन्दा तपाईहरुले अर्को डिभाइसमा लगइन गर्न सक्नुहुन्न, हेर्न पनि सक्नुहुन्न। 999मा चाहिँ तपाईहरुले दुईवटा डिभाइसमा हेर्न सक्नुहुन्छ है। तपाईहरुलाई कुन प्याकेज आवश्यक पर्छ त्यो अनुसार तपाईहरुले चुज गर्न सक्नुहुन्छ है। एकजनाको लागि चाहिँ 549 को प्याकेज नै बेस्ट हुन्छ। तपाईहरुले यो चुज गर्न सक्नुहुन्छ है। तपाईहरुले कुन चुज गर्ने हो त्यो अनुसार तपाईहरुले चुज गर्नुहोला। त्यसपछि तपाईहरुले चुज प्लान भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कुन वालेटबाट पैसा तिर्ने हो त्यो वालेट चुज गर्नुहोला। यहाँ खल्ती छ, इसेवा छ, भिसा छ, त्यसपछि कनेक्ट आइपिएस छ है। तपाईहरुले कुन वालेटबाट पैसा तिर्ने हो त्यो वालेट चुज गर्नुहोला। जस्तै म इसेवा चुज गर्छु। त्यसपछि तपाईहरुले सब्सक्राइब now भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो इसेवाको आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, तपाईले त्यो ओटिपी कोड राखेर कन्टिन्यू गर्नुहोला। त्यो गरेपछि तपाईको सब्सक्रिप्सन एक्टिभेट हुन्छ है। त्यसपछि तपाईहरुले फिफा वर्ल्ड कपको लाइभ हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। तपाईहरुले सुरक्षित तरिकाले हेर्न सक्नुहुन्छ है। कुनै किसिमको विज्ञापन आउँदैन। तपाईहरुले सुरक्षित तरिकाले आफ्नो मोबाइलमा सजिलै हेर्न सक्नुहुन्छ यसरी। यो चाहिँ मैले तपाईहरुलाई लिगल वेबाट अफिसियल माध्यमबाट तपाईहरुलाई हेर्ने तरिका सिकाएको है। तपाईहरुले पैसा तिरेर यसरी हेर्न सक्नुहुन्छ, सुरक्षित तरिकाले हेर्न सक्नुहुन्छ। योबाट तपाईहरुले सुरक्षित तरिकाले हेर्न सक्नुहुन्छ है। तपाईहरुलाई कुनै डर हुँदैन। तपाईहरुले सुरक्षित तरिकाले अफिसियल माध्यमबाट हेर्न सक्नुहुन्छ। तपाईहरुले फ्रीमा पनि हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ अलि सेफ हुँदैन। पाइरेटिङ वेबसाइट र एपबाट तपाईहरुले फ्रीमा पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ अलि सेफ हुँदैन है, खतरा पनि हुन सक्छ। तपाईहरुले चाहिँ सकेसम्म तपाईहरुले पैसा तिरेर हेर्नुहोला अफिसियल माध्यमबाट। तपाईहरुले फ्रीमा हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले मलाई मेसेज गर्नुहोला, म तपाईहरुलाई चाहिँ माध्यमहरू सिकाउँछु। यसमा चाहिँ म तपाईहरुलाई सेयर गर्न सक्दैन है। त्यस्तो किसिमको भिडियो गरायो भने युट्युबले भिडियो डिलिट गरिदिन्छ। त्यस कारणले चाहिँ म त्यो तरिका चाहिँ म तपाईहरुलाई सिकाउन सक्दैन। तपाईहरुले चाहिँ मलाई फेसबुकमा मेसेज गर्नुहोला, म तरिका सिकाइदिन्छु। तपाईहरुले त्यो तरिकाबाट तपाईहरुले फ्रीमा हेर्न सक्नुहुन्छ। यी माध्यमबाट तपाईहरुले फिफा वर्ल्ड कपको लाइभहरू हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।